सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 8 जुन 2025 तदनुसार विक्रमी 2082 जेष्ठ 25 गते आइतबार, जेष्ठ शुक्ल पक्षको द्वादशी युक्त त्रयोदशी तिथि। आज शिववास कैलाशमा, अग्निवास द्वादशीमा छैन, त्रयोदशीमा जुर्ने। चन्द्रमा तुला राशिमा, चन्द्रवर्ण सेतो, गुरु मिथुन राशिमा, सूर्य वृष राशिमा, बुध मिथुन राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल दिनको 16:45 20 सेकेन्डदेखि हुँदै साँझ 18:28 57 सेकेन्डसम्म रहनेछ। राहुकालमा लामो दूरीको यात्रा, शुभ कार्य आदिलाई, सम्पूर्ण शुभ कार्यलाई वर्जित गरिएको छ। गान्तोकको अक्षांश र देशान्तरको आधारमा आज सूर्योदय बिहान 4:40 7 सेकेन्डमा भएका थिए भने सोही अक्षांश अनुसार सूर्यास्त साँझ 18:28 56 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। अब प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान राम्रो छ। मेष राशिले आज सहजै कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। अलिकति त्यो चिडचिडापन वा किचकिच गर्ने बानी छ भनेदेखि छोडिदिनुहोस्। भगवान गणेशको आराधना गर्नुहोस्। मङ्गल मन्त्रको पाठ गर्दै निस्किनु भयो भने आज धेरै कार्य सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान त्यति अनुकूल छैन, अलिकति सावधानीका साथ कार्य गरेको राम्रो हुनेछ। सानातिना झैझगडा आदिका योग पनि उदय भएको हुँदाखेरि बन्धुबान्धवसँग सरलताले प्रस्तुत हुनुहोस्। साथीभाइसँग पनि आज अलिकति नरम भएर नै व्यवहारमा प्रस्तुत भएको राम्रो हुनेछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमा निकै नै राम्रो छ। आज खेतीजन्य कार्यबाट लाभ प्राप्त हुने, सानो छोटो दूरीका यात्राहरू पनि तय हुने, कुनै प्रकारका रोकिएका कार्य सहजै सम्पन्न हुने योग मिथुन राशिले प्राप्त गरेको छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि पनि दिनमा निकै नै राम्रो छ। कर्कट राशिले सोचे अनुरूप कार्य सिद्ध हुनेछन्। प्रेम प्रसङ्ग आदिका योग पनि उदय भएका छन् र कतै नसोचिएका कार्य अचानक सम्पन्न हुनाले मनमा खुसी छाउनेछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान त्यति अनुकूल छैन, अलिकति सावधानी रहनुहोस्। आफ्ना दैनिकी कार्यलाई नै समेट्ने कोसिस गर्नुहोस्। नयाँ नौला कार्यको थालनी नगरेको राम्रो हुनेछ। खोला वन जङ्गल भिरपाखादेखि अलिकति जोगिनुहोला। अन्य क्षेत्रलाई भने दिनमान सामान्यतया भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई पनि दिनमान त्यति राम्रो भएन है। कन्या राशिले पनि आज आफ्नो कार्यमा मात्र ध्यान दिने, अरूले कसले के गर्दैछ कता गर्दैछ चिरचर्चो नगर्ने, विद्यार्थीवर्गले पनि अध्ययन अध्यापनमा नै आफ्नो समय व्यतीत गर्ने, उच्च अहदाका कर्मचारी वर्गले पनि अलिकति सावधानी रहेको राम्रो हुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमा निकै नै राम्रो छ। आज तुला राशिले चारैतिरबाट सफलता प्राप्त गर्न सक्नेछ। कुनै प्रकारका रोकिएका कार्य पनि सहजै सम्पन्न हुनेछन्। लोनसँग सम्बन्धित, एकाउन्टेबिलिटीसँग सम्बन्धित कार्यहरू सहजै सम्पन्न हुने, होटल व्यवसाय र ट्राभल एजेन्सीका लागि दिनमा निकै नै राम्रो। उच्च अहदाका कर्मचारी, शिक्षार्थी, कृषि सबैलाई राम्रो भएको हुँदा तुला राशिलाई आज राशिहरूकै राजा भन्न सकिन्छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान त्यति राम्रो भएन। वृश्चिक राशिले अलिकति सावधानी अपनाउनुहोस्, अनायास बहसहरू नगर्नुहोस्। तर पनि बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग भएको छ, त्यसले भने खुसियाली दिनेछ। पारिवारिक जनसँग अलिकति सुमधुर सम्बन्ध बनाउने कोसिस गर्नु। आफन्तसँग झैझगडा आदिको योग पनि देखा परेको छ, तर पनि कार्यक्षेत्र दैनिक कार्यलाई भने त्यति हानि नोक्सानी पर्दैन। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनुराशिलाई आज चारैतिरबाट राम्रो योग भएको छ। धनुराशिले ठुला ठुला कार्यमा सफलता प्राप्त गर्ने, राजनैतिक मान सम्मान, सोसल वर्कमा आज प्रतिष्ठा वृद्धिको योग, कुनै प्रकारका रातो पदार्थका व्यापार बिजनेस र चम्किलो कार्यबाट लाभ हुने योग धनु राशिले प्राप्त गरेको छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई पनि आज खुसीको खबर छ। चारैतिरबाट सफलता मिल्नेछ। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुने, कुनै प्रकारका सोच्नुभएका कार्यहरू अचानक पुरा हुने र धन प्राप्तिको योग पनि भएको हुँदा कुनै प्रकारका लटरी आदि पनि पर्न सक्छन्। यसो आजमाउँदै गरेको राम्रो हुनेछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम, दिनमान राम्रो भएन। कुम्भ राशिले अलिकति सोचेर सम्झिएर मात्र कार्यमा प्रवेश गर्नुहोस्। यसै कार्यको थालनी गर्नुभयो भनेदेखि आज अधुरो कार्य रहन सक्नेछ। आफ्नो कार्यलाई मरिमेटेर समेट्ने कोसिस गर्नुहोस्। अर्काको कार्यमा हस्तक्षेप नगर्नुहोस्। उच्च अहदाका कर्मचारी वर्गले सावधानी अपनाउने। व्यापार व्यवसाय, सानातिना खुद्रा व्यापार र कृषिजन्यका लागि दिनमान अनुकूल नै भन्न सकिन्छ। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नु राम्रो हुनेछ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान शुभ रहनेछ। मीन राशिले सोचे अनुरूप कार्य पनि सिद्ध हुनेछन्। कुनै प्रकारको रोग आदिबाट निजात प्राप्त हुन सक्नुहुनेछ भनेदेखि बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग, प्रेम प्रसङ्गमा सफलता र सोचेका कार्यहरू सहजै सम्पन्न पनि हुने, ठुला ठुला इन्भेस्टमेन्टका लागि पनि दिनमान अनुकूल देखा परेको छ। हवस्, हेर्दै हुनुहुन्थ्यो तपाईँको आज। आज्ञा दिनुहोस्, म विष्णु भाइ, नमस्कार।